Hello everyone, namaste, welcome back to our YouTube channel and welcome back to our new video. And हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु अनि एकदमै फिट एन्ड फाइन छु। अनि साथीहरू जतिजनाले मलाई चिन्नुहुन्न, it's me Sushma Rai Tamang. मेरो युट्युब च्यानलको नाम चाहिँ रहेछ सुषमा दिदी भ्लग साथीहरू। अनि जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि भिडियो मन परेमा अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। म चाहिँ यो डेली लाइफमा के गरिरहेको छु, कस्तो गरिरहेको छु, त्यही भिडियोहरू अपलोड गरिरहेको छु, त्यसकै अपडेटहरू दिइरहेको छु साथीहरू। मैले चाहिँ यत्तिकै घरमै अहिले चाहिँ छु नि त म, अनि त्यही भएर घरकै कामहरू गरेको भिडियोहरू अपलोड गर्ने गर्छु साथीहरू, हेर्दै गर्नुहोला। साँझ परिसकेको छ, हामीले चाहिँ यो चाहिँ किन बनाएको भने सुँगुरलाई चारो दिनको लागि हो साथीहरू। अनि यहाँनिर धेरै गहिरो नभएको कारणले गर्दाखेरि आगो बालिदिएको साथीहरू। फेरि भोलि यसलाई बनाउनु छ, यसको मर्मत गर्नु छ। अनि यता हुँदै धुलै धुलो, ए धुलो अरे, यसको काठै काठको चाहिँ उता अघि टिपिसकेको। यहाँ चाहिँ आलु लगाएको थियो। अनि यहाँनिर चाहिँ बाख्राले खानु नदिनु न, त्यो खोलेको लागि राखौँ। अनि साथीहरू यहाँनिर आलु बारी यत्रो थियो नि, हामीले चाहिँ यो सबै खनिसकेको छु।
हुस्से लागेर केही छैन हौ साथीहरू, एकदमै हुस्से।
गाउँमा साँच्चै भेट्नु साह्रो बडो हुस्से लाग्छ साथीहरू, धुवा आइरहेछ। अनि यहाँनिर आलुबारी चाहिँ कस्तो क्लिन भएको छ यहाँनिर होइन। अब यहाँनिर चाहिँ फेरि हाइब्रिड मकै रोप्नु पर्ने साथीहरू। अनि त्यो साथीहरू पुरा धुवा आयो। अनि हाम्रो बाख्रा खोर चाहिँ यहाँनिर छ। सुँगुरहरूले खाँदैछ यहाँनिर बाख्रालाई। ला खोलेको तातो भयो होला हौ, ला धेरै तातो भएछ नि हौ, अब खानु सक्दैन होला। अलिअलि तातो बनाएर दिउँ है भनेर धेरै बनाइहालेको छु भिडियो बनाउनुको दिनमा साथीहरू। अनि यो चाहिँ हाम्रो झेले आलु हो, यो चाहिँ यस्तो भएको केले खाएको साथीहरू, यस्तो थियो, यति नै हो, नराम्रो चाहिँ अरू सबै राम्रो छ साथीहरू। यो अनि भयो अरू त्यस्तै भएको थियो होला, लगभग 3-4 बोरा फल्यो होला सानो बोराको, अनि धेरै फलेको होइन अरे साथीहरू यसपालिको आलु चाहिँ। अनि यस्तो भएको छ। अनि यहाँ चाहिँ यस्तो छ, यो चाहिँ झेले आलु अझै उता भित्र नै छ हाम्रो चाहिँ। अनि यो चाहिँ एकछिनको लागि यहाँ साइडमा राखेको। अनि सुँगुरको चारो, अनि यहाँ खोले बाख्राको अब खोलिदिने साथीहरू। सुँगुरलाई नि अलिअलि चारो तताएर दिन्छु। यो चाहिँ दुधो कुराहरू हो साथीहरू। ए खाँदैछ है साथीहरू चारो यिनीहरू चाहिँ।
साथीहरू यहाँ मेरो बुढी रिसाएर केही छैन हौ। किन रिसाएको बुढी? ए मेरो बुढी आम्मा छुनु पनि दिँदैन हौ फेरि। मेरो हात पनि यस्तो कालो न कालो भइरहेछ।
यहाँ हेर्नु साथीहरू काम गरेर हातको गति।
अनि यहाँ सुँगुरलाई चारो दिँदैछ, कस्तो मजाले खान्छ। ए बाख्राले चाहिँ जहिले हेर्छ क्या, यहीँ हेरिरहेको छ अहिले पनि। ऊ उता फर्क्यो, ऊ फेरि हेऱ्यो। ओ के हेरेको? ए सबैले हेरिरहेको छ यहाँ। मेरो बुढीले नि हेरिरहेछ चारो रिसाएर केही छैन हौ। फकाउनु पर्छ है केटा हो, बुढी रिसायो भने चाहिँ को कोले बिहे गरेको छ जानिराखौँ जानिराखौँ है कसरी फकाउनु पर्छ भने यसो हल्का।
नाटक चाहिँ फेरि बडै नाटक चाहिँ फेरि पार्नु पर्दैन है।
बेबी अनि कि अँ भन्नु नि, अब अँ पनि भन्दैन।
मलाई रिस उठिरहेको छ, अँ भन्छु म भन्दिनँ
ए भन्नु नि छिटो, एउटा कुरा छ क्या अहिले त्यो बाँसदेखि चिप्लेर अहिले नि
के अहिले।
I love you baby, मेरो बुढी।
ए
आम्मा क्यामेराको अगाडि मात्र मलाई इग्नोर गरेको साथीहरू।
अनि के त अनि भिडियो बनाउने बेला चाहिँ भयो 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 भनिहाल्छ हौ।
होइन हो, म कस्तो अहिले अघि यहाँ
अहिले कस्तो होइन कि साथीहरू, यस्तो क्या भिडियो बनाउनु चाहिँ अब अरू बेला जस्तो हुन्छ नि, अब म चाहिँ कस्तो भने एउटा नेचुरल खालको हुन्छ नि, अब अर्ग्यानिक खालको मनपर्छ कि मलाई चाहिँ भिडियो बनाउनु भन्छु कि। अब त्यो यो भिडियो बनाउने बित्तिकै उयो भइहाल्छ कि पुरै नबोल्ने टाइपको हुन्छ क्या, मलाई वास्तै नगरेको खालको हुन्छ भिडियोमा।
ओ भाइ आयो भाइ आयो भाइ आयो। होइन साथीहरू, मलाई कस्तो म नर्भस हुन्छु त्यही भएर।
गफ चाहिँ त्यस्तो जे पाइदियो, ए जता पाइदियो त्यो भिडियो नबनाउनु न, त्यो लामो लामो हुन्छ।
अनि अरू भाइ, ओ भाइ एक दुईवटा शब्द भन्दैन यहाँ त, किन ढिलाएको भन् त?
म चाहिँ ट्युसन पढ्छु होइन।
अँ अँ
आज चाहिँ ट्युसन कपाल लगेन रहेछु।
अनि गोदाइ खाइस् ल जा। साथीहरू गति मति गति इच मति यस्तो भइरहेको छ, कपाल काट्नु पर्ने
यहाँ हेर्नु न साथीहरू, मेरो चाहिँ हालत हेर्नु न, म कस्तो माया लाग्दो भएको छु नि साथीहरू।
छ्या।
केही पनि लगाएको छैन यहाँनिर, मैले इयरिङहरू पनि लगाएको छुइनँ अनि नेक्लेस पनि लगाएको छुइनँ, त्यही भएर मलाई कस्तो देखिरहेको छ। त्यो राति सुत्दाखेरि खोल्छु कि बिजाउँछ भनेर, अनि बिहान उठेपछि त्यतिकै कामको धुनमा हुन्छ, अनि हतार हतार काम गर्नु थालिन्छ, कामको धुनमा भएपछि त्यो सबै बिर्सिहालिन्छ क्या। अनि त्यही भएर चाहिँ हो, अनि लाउनै बिर्सिन्छु। अनि त्यही भएर ए नाटक त्यो भिडियोमा हेर्नु नि त साथीहरू, त्यो नाटक गरेको हेर्ने, तपाईँहरूलाई देखाएको जस्तो गरेको पो त।
कस्तो हेर्दा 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 हेर्दा
माया चाहिँ माया यस्तै गर्छ कि अरू बेला पनि। अब मैले रिसाएको थिएँ नि त, भिडियोमा चाहिँ यस्तो गर्दैन थियो, भिडियोमा चाहिँ यस्तो गर्दैन थियो कि यहाँ सुन्नु न मेरो कुरा, भिडियोमा चाहिँ यस्तो गर्दैन थियो, आज चाहिँ ए यसले अति रिसायो यो भनेर चाहिँ अहिले चाहिँ गरेको क्या
लु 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 भागेको। ओ
दिदी
भिडियो। यता अघिकोतिर राम्रो आउँछ हौ, यता चाहिँ
हाम्रो ठिक्क नर्मल।
एउटा नयाँ म्याम आउनु भएको थियो होइन, अनि मैले उयो मेरो भाउजूको च्यानल उयो सब्सक्राइब गरिदिनँ भनेको थियो, सब्सक्राइब गरिदिनु।
त्यहीँबाट गरिदिनु भयो। नाम के हो म्यामको नाम?
म्यामको नाम उयो खै के हो,
म्यामलाई पनि यहीँदेखि thank you so much भन्न चाहन्छु। यो मेरो आहान भाइको म्यामले पनि सब्सक्राइब गरिदिनु भएको छ अरे, thank you so much. यसरी नै माया साथ सपोर्ट गरिदिनु होला।
एउटा कुर्की म्याम अनि अर्को उयो
ए अँ पुर्की म्याम त्यसो भन अहिले म्यामलाई नि त्यस्तो।
के भने
अनि साथीहरू कि अनि त्यही भएर चाहिँ आज चाहिँ पुरा माया गरेको जस्तो गरेको कि अरूलाई नि रियलमा नि यस्तै यस्तै गर्छ कि, तर त्यो भिडियोमा चाहिँ गर्नु मान्दैन थियो। अनि मैले देखिनँ नि त, मलाई त देखिनँ नि त, होचो भएँ म। अनि आज चाहिँ कहाँबाट माया गरेँ कि अति रिसायो भनेर।
मेरो हात दुखिसक्यो यहाँ।
त बानी नभएर म कति 2-3 मिनट बनाउँछु, अहिले 1 मिनट कति मात्रै हुँदैछ। हेर्नु है साथीहरू।
जिम सिम गर्ने मान्छे।
ओ हो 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 हो, जिम गर्नु र यसमा त भिन्दा भिन्दै छ नि त। के चाहिँ गर्नु त? ल साथी छिटो न,
साथीहरू यहाँ काम गरेर नुहाउनु पनि पाएको छैन, अब यो काम सकेर नुहाउनु भनेको साथीहरू। आज चाहिँ हामी आलु उसिनेर सासु बुहारी चाहिँ आलु र अचार खाने विचार गरेको छु। मेरो बुढालाई त खाना नभए हुँदैन, मलाई पनि खाना चाहिँ खाना मनपर्छ, तर नि आज चाहिँ म नखाने, आलु र अचार खाने भनेको। अनि त्यही भएर साथीहरू आलु उसिन्नु पर्ने, अचार बनाउनु पर्ने, टमाटरको अचार बनाउँछु, टमाटरहरूको, टमाटर धनियाँको टक्क लाएर अचार बनाउने। अनि फुक्को फुक्को आलु हुन्छ नि साथीहरू, त्यसलाई चोबेर कप्प कप्प खाने हामी चाहिँ। मेरो बुढा र भाइ चाहिँ खाना हुन्छ, खाना खाने आलु खाऊँ न हौ कि खाना खाने।
दुइटै।
अनि साथीहरू यो चाहिँ म बाख्रालाई खोलेको लागि काट्दैछु यहाँनिर। यता नि खोजेर यो चाहिँ अलिकति मात्रै ल्याएँ। अनि यही मकै थियो साथीहरू, उखाल्नु पर्ने थियो, यो अलिक नबढेको मकैहरू के भन्छ यो अचकचेको मकैहरू चाहिँ उखालेर खोल्नु दिने भनेर साथीहरू उखालेर ल्याएँ। अब यहाँनिर ठिक्क पार्छु, अनि भोलि बिहानको लागि अलिकति छ खोलेँ, अनि भोलि बिहान उठेर पकाउनु पर्ने हुन्छ। ठिक्क पार भने साथीहरू अब अघिल्लो दिनै ठिक्क पारिराखेको थियो भने बिहान उठो बसायो सजिलो हुन्छ नि त। अनि त्यही भएर यहाँ काटेको अलिक सानो सानो काटेको, यो भैँसीलाई हो भने चाहिँ हुन्थ्यो ठुल्ठुलो, तर बाख्राको लागि भनेर अलिक सानो सानो पारेर काटेको साथीहरू मैले यहाँनिर। अनि राख्न लाग्यो कोही देखाउनु त एकचोटि, अनि म त्यही उयो गर्छु। साथीहरू यो आलु चाहिँ उसिनिसकेको छौँ हामीले चाहिँ। अघि मैले भनिसकेको थिएँ आलु खाने विचार गऱ्यौँ भनेर, तातो रहेछ साथीहरू, यस्तो खालको चाहिँ मिठो हुँदो रहेछ क्या यो, यस्तो यस्तो भएकोहरू चाहिँ आलु खाने। अनि मम्मीले चाहिँ अचार बनाउँदै हुनुहुन्छ साथीहरू। हाम्रो आलु चाहिँ रेडी भइसक्यो। अनि त्यहाँदेखि कुखुरा नि छोपिसक्यौँ हामीले। अचार सिलौटोमा पिसेको खान मन लागेर हामीले चाहिँ सिलौटोमा पिसेको टमाटर र धनियाँको अचार। कान्छी तिम्रो के छ विचार? टमाटर र धनियाँको अचार, कान्छी तिम्रो के छ विचार? साथीहरू यो अचार बनाइसक्नु भएछ मम्मीले, यहाँ पिस्नु भएको, उखुमा पानी लाउँदै हुनुहुन्छ मम्मीले चाहिँ। त्यहाँदेखि म अचार लिएर जान्छु। अब भरे एकछिनमा खान्छु म ल। अब म साथीहरू नुहाउँछु, नुहाएर एकछिन फ्रेस हुन्छु। यो चाहिँ हाम्रै घरमा फलेको टमाटरहरू हो साथीहरू। यो अघि खिचिएछ क्या, मेरो ब्रस त यहीँभित्र लगाइदिएछ हौ। फेरि यो चाहिँ घरमै फलेको टमाटर हो, यो चाहिँ हामीले बजारमा किनेको हो साथीहरू। यो अचारलाई चाहिँ यता राखिदिन्छु म, छोपिदिन्छु प्लेट लिएर अचार र अब आलु खाने साथीहरू। यो बाफ जान्दै फुक्को होस् भनेर यो खालको चाहिँ बङ्गाल लडाइदिन्छु।
के हो
आज एउटा मात्रै कोही खाना नखाने भन्यो नि त। अनि मम्मीहरू पनि उता खाना खानु जानुभयो, मम्मीहरूलाई इन्भाइट गर्नुभएको थियो मम्मीको साथीले। अनि हामी दुईजना मात्रै थियौँ, अनि खानै नखाने भने अनि उसले चाहिँ आफै अघि भर्खरै बनाएको कि चाउचाउ र यो आलु बनाएको छ, आलुको ग्रेभी बनाएर खाँदैछ साथीहरू। नभए यहाँनिर चाहिँ यति मात्रै खाँदैनौँ हामी चाहिँ, तर त्यो भन्नु देखाउनु पनि खोजेको होइन साथीहरू, त्यसलाई नराम्रो नलिनु होला।
साथीहरू? साथीहरू मेरो ढुङ्गा नै गायब भयो त।
के ढुङ्गा
अझै झोला हालेको रहेछ मैले हल्का ग्रेभी
सँगले आज सासु बुहारी बसेर खाने भनिरहेको थियो, मम्मीको कल आयो, मम्मी जानु पऱ्यो, तर अलिकति खाएर जानुभयो, तर सँगै आज चाहिँ बसेर खाउँला भनेर सोचिरहेको थियौँ।
जान्छ, अलिक झोला हाल्दैन।
साथीहरू तातो तातो खानुको मजा छुट्टै छ क्या।
फेरि खाना थपेको अवस्था साथीहरू। म चाहिँ एकदमै ज्यादा म झोलहरू खान्छु क्या, हरेक चिजको नि।
जहिले दाल चाहिन्छ साथीहरू,
दाल मलाई झोल चाहिँ चाहिन्छ क्या, रस। बब्बाल भइरहेछ साथीहरू,
यस्तो मिठो भयो साथीहरू।
कस्तो अर्कै टाइपको मिठो भइरहेछ नि।
त्यो धेरै रसिलो यता यता जान्छ नि, त्यसै भएको नि।
कस्तो मैले केही पनि हालेको थिइनँ होइन यसमा, त्यत्तिकै त्यो टमाटरहरू यताउता हालेर अनि त्यतिकै एकछिन उमालेर अनि त्यतिकै छोडिदिएको।
अघि त्यो बास्ना पनि मासुको जस्तै आइरहेको थियो म त, अन्त मैले मासु गनाएँ भने नि। यो खोलिदिनु त, बन्द गरिदिउँ न यसको। मिठो छ साथीहरू। अचार पनि यो उसिनेकै हाल्नु लागेको हो, काल्टै पकाएको यही हो अहिले
यहाँ उसिनेकै हाल्नु हो। मैले त्यस्तो धेरै त पकाइनँ, एकछिन पकाएर उयो गरिहाल्छ। स्टोरेज फुल भयो कि क्या हो?
छैन होला, भयो होला कि बाबा बेबी हेर्नु त, अघिल्लो भिडियोहरूले दिन्छु हो।
छैन।
ए
मेरो बुढीको फोनको चाहिँ के कस्तो छ भने नि, आफूलाई अब एकदम मुकबाङ गर्ने भनेर होइन, हरेक चिज अब सबै जोड्छ होइन, अनि सबै यताउता गरिन्छ, भरे लास्टमा चाहिँ फोनले क्या धोका दिन्छ क्या, अनि कस्तो निराश हुन्छ। अनि ल ठिक छ भन्यो। अनि
हो र बुढा होइन होला।
तपाईँहरूले अलिक धेरै माया देखाइदिनु होला। अनि एउटा नयाँ फोन आउनु सकोस्, एकदम राम्रो, तपाईँहरूलाई क्वालिटीहरू पनि एकदम राम्रो भएको होइन। अब
साथीहरू एउटा कुरा चाहिँ अब म भिडियोबाटै भन्छु कि फोन दिने भन्नुभएको थियो होइन मम्मीले, योभन्दा त धेरै अब राम्रो थियो नि त, योभन्दा त यो त अब सस्तोको फोन हो होइन। तर मैले जे अब होस् मम्मी तपाईँ नै युज गर्नु, ड्याडीले बिचरा माया गरेर मेरो ड्याडीले देऊ न त उसलाई भिडियो बनाउनुको लागि भन्नुभएको थियो, तर मैले नै नलिएको साथीहरू। मैले त्यो युट्युबबाटै मिहिनेत गरेर किन्नु मन छ, अनि त्यही भएर हो साथीहरू, किनभने आफूले मिहिनेत गरेर किनेको भनेको छुट्टै मजा आउँछ नि त होइन। के कसो कागती सक्यो,
त्यसमा छ रस, धेरै अमिलो नखानु, भर्खर नुहाएर आएको छ, टाउको दुखेको हुन्छ जहिले।
अमिलो तातो तातो रहेछ नि खाना त।
कहिलेकाहीँ यस्तो हुन्छ।
सरी साथीहरू,
ए हो कालो भयो भने साथीहरू, अनि हामी चाहिँ भिडियो आइसकेका छौँ।
हामी चाहिँ भिडियो इन्डिङ गर्न आइसकेको छौँ। अनि हामीले खानासाना खाएर साथीहरू, अनि यहाँनिर कपाल सपाल पनि कोरेको थिइनँ, अहिले मैले चाहिँ कपाल सपाल कोरेको। हामी बुढाबुढी मात्रै छौँ अहिले चाहिँ, मम्मीहरू चाहिँ तल खाना खानु पनि बाहिर गर्नुभएको थियो अनि जानुभएको छ। अनि हामी बुढाबुढी मात्रै छौँ, मम्मी र भाइ गइसक्नु भएको छ, यसो पाउनुहुन्छ होला साथीहरू। अब हामी चाहिँ सुत्न लागेको साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा
Thank you so much,
lots of love, यसरी नै माया साथ सपोर्ट गरिदिनु होला हामीलाई पनि साथीहरू। अनि अब गुड नाइट भन्न चाहन्छु, अर्को भिडियोमा भेट्नेछौँ।
bye bye.
Bye bye, see next video.